नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष पोल्याण्ड सम्बन्धी इन्फर्मेसन भन्दा पनि पोल्याण्डमा रहेको नेपालीहरूको लागि चाहिँ यति बेला अति आवश्यक रूपमा रहेको पासपोर्ट घुम्ति टोली पोल्याण्डमा कहिले आउँछ र अर्को चाहिँ पोल्याण्डमा नर्मल्ली रूपमा पनि सर्वसाधारण अथवा नेपालीहरूको लागि काम गरिरहेको एक संस्था हुनुहुन्थ्यो अवैतनिक दुतावास वार्सा पोल्याण्ड। सोही संस्था चाहिँ किन र के कारणले बन्द भयो भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नको लागि चाहिँ यति बेला म अफिसियल युट्युब च्यानलमा छु र यो दुईवटै टपिक चाहिँ पोल्याण्डमा रहेको नेपालीहरूको लागि चाहिँ अति आवश्यकको कुरा हो र यो अति आवश्यक रहँदै गर्दाखेरि के कस्तो छ यसको नीति नियमहरू र कहिलेसम्म उपलब्ध हुन्छ र कहिलेसम्म चाहिँ हामी सेवा सुविधाबाट वञ्चित रहने भन्ने विषयमा चाहिँ विस्तृत रूपमा चर्चा गर्न लागेको छु। र अलिअलि भए पनि हाम्रो नर्मली रूपमा पोल्याण्ड सरकारबाट चाहिँ हामी चाहिँ विविध समस्याहरू भोग्दै आइरहेको थियो र सोही भोग्दै आइरहने क्रममा चाहिँ नेपाल सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाबाट पनि वञ्चित हुँदाखेरि चाहिँ हामीले अलिकति धेरै गहन रूपमा सोच्नुपर्ने अवस्था पनि आइसकेको छ। त्यही भएर ताकि भोलिको दिनमा पोल्याण्ड सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाबाट वञ्चित भए पनि नेपाल सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाबाट चाहिँ वञ्चित नहोस् भनेर पनि हामी चाहिँ बारम्बार लागि परिरहनु पर्छ र लाग्नु पनि पर्छ र झकझकाउनु पनि पर्छ, किनभने हामी चाहिँ नेपाल सरकारको चाहिँ हामी आम नेपाली नागरिक हो। त्यही भएर हामीले कुनै पनि दिनमा भोलिको दिनमा नेपाल सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा चाहिँ हामीले सहजतै हिसाबमा प्राप्त गर्नुपर्छ, किनभने हामी नेपाली हो भनेर तपाईँ हामी सबैले सोच्नुपर्ने अवस्था हुन्छ। र यदि भोलिको दिनमा नेपाल सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाबाट वञ्चित भएर चाहिँ हामी पोल्याण्ड सरकारबाट वञ्चित हुनु पर्यो भने चाहिँ फेरि यो एकदमै ठुलो समस्याको रूपमा मानिन्छ। त्यही भएर तपाईँ हामीले नेपाल सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा चाहिँ सहजता हिसाबमै प्राप्त गर्नुपर्छ भनेर हामीले बारम्बार झकझकाइरहेको छौँ र बारम्बार कुराहरू पनि अभियान पनि चलाउँदै आइरहेको छौँ। तर यो चलाउँदै गर्दै आउने क्रममा नेपाल सरकारबाट चाहिँ हामीलाई विभिन्न सेक्सनबाट सम्पर्क गर्न कोसिस गर्दा पनि सम्पर्क नहुने, फोन रिसिभ नहुनेदेखि लिएर एसएमएसको रिप्लाई नदिने गर्दाखेरि चाहिँ हामीले हरेक सेक्सनमा भिडियो तयार गर्नको लागि अथवा सन्देश तयार गर्नको लागि हामीलाई पनि धेरैभन्दा धेरै मुस्किल भइरहेको छौँ। सायद उहाँहरूको आन्तरिक कुरा होला, सायद केही न केही भित्रको केही समस्याको कारणले हुनसक्छ फोन रिसिभ नहुनुमा, एसएमएसको रिप्लाई नहुनुमा। तर ताकि भोलिको दिनमा चाहिँ हामीले त्यो चिजबाट हामी वञ्चित नहोस् भनेर पनि हामी सबैले कामना गरौँ, आशा गरौँ, भरोसा गरौँ। र अब हामी कुराकानी चर्चा गरौँ पासपोर्ट घुम्ति टोली। पासपोर्ट घुम्ति टोली विगतदेखि नै पोल्याण्डमा के नीति नियम छ भन्दाखेरि, अथवा पोल्याण्डमा नभनौँ जर्मन एम्बेसीमा चाहिँ के नीति नियम छ भन्दाखेरि चाहिँ कुनै पनि जर्मन एम्बेसीले हेर्ने एउटा एरिया अथवा क्षेत्रमा चाहिँ प्रत्येक वर्षको एकचोटि चाहिँ पासपोर्ट घुम्ति टोली गराउने नीति नियम छ। यो चाहिँ नेपाल सरकारको नीति नियम हो, जसमा रोमानिया पर्छ, पोल्याण्ड पर्छ, अरू अरू एक दुईवटा देशहरू पनि हुन्छ र जर्मन एम्बेसीले हेर्ने एउटा निश्चित क्राइटेरियाहरू छ। सोही क्राइटेरियाहरूमा चाहिँ वर्षको एकचोटि चाहिँ पासपोर्ट घुम्ति टोली गराउने नीति नियम हो पहिल्यैदेखि। र बिचमा तपाईँ हामीलाई समस्या पर्यो भने तपाईँ हामी चाहिँ एम्बेसी जानुपर्छ आफै भनेर पहिल्यैदेखि भन्दै आइरहनु भएको उहाँहरूले, र यही समस्या छ। अब यो भए सँगसँगै यो वर्ष पासपोर्ट घुम्ति टोली कहिले आउँछ त भन्ने कुरो फेरि तपाईँ हामीले यति बेला सर्वाधिक मात्रामा चर्चा छ। सोसल मिडियातिर पनि हर हमेसा धेरै साथीहरूले आफ्नो तर्क वितर्क राखिरहनु भएको छ। यो सरसरी हेर्दाखेरि विगतको घटनासँग तुलना गर्दाखेरि चाहिँ प्रत्येक वर्षमा एकचोटि आउने हो भने अब हामीले पासपोर्ट घुम्ति टोली कुर्नको लागि अझै पनि 6 महिना समय कुर्नुपर्छ, किनभने गएको जनवरीमा आएको थियो, 2026 को जनवरी 2, 3, 4, 5 मा घुम्ति टोली भएको हो पोल्याण्डमा। र सोही घटना हो भने अथवा एम्बेसीको नियम हो भने तपाईँ हामीले फेरि पनि अझै 6 महिना जति पासपोर्ट घुम्ति टोलीको लागि कुर्नुपर्ने अवस्था हुन्छ। तर बिचमा चाहिँ पोल्याण्डमा चाहिँ अत्याधिक मात्रामा चाप भयो, पासपोर्ट बनाउने टोलीहरू अत्याधिक मात्रामा भयो र धेरैभन्दा धेरै गुनासो आयो भने सम्भवतः बिचमा पासपोर्ट घुम्ति टोली पोल्याण्डमा आउन पनि सक्छ। तर त्यसको लागि चाहिँ तपाईँ हामी पोल्याण्डवासी सम्पूर्ण नेपालीहरूले चाहिँ जर्मन एम्बेसीले दबाब दिने होइन कि तपाईँ हामीले चाहिँ नेपाल सरकार समक्ष तपाईँ हाम्रो समस्या पुर्याउनु पर्यो र सदनमा तपाईँ हाम्रो समस्या सुन्नु पर्यो। र यसरी सदनमा तपाईँ हाम्रो समस्या सुन्यो भने अवश्य नै नेपाल सरकारबाट जर्मन एम्बेसीले दबाब आउँछ, फोन आउँछ, एसएमएस आउँछ।
त्यस पछाडि उहाँहरू पनि बाध्य हुन्छ कि पोल्यान्डमा पासपोर्ट घुम्ति टोली गराउनको लागि। तर तपाईँ हामी एक दुईजना चाहिँ मेरो पासपोर्ट भ्यालिड सक्दैछ, कहिले आउँछ पासपोर्ट घुम्ति टोली, ल आउनु पर्यो भनेर चाहिँ फेरि उहाँहरू सहजतै हिसाबमा सम्पूर्ण सिस्टमेटिक हिसाबमा क्यामेरादेखि लिएर हरेक ल्यापटप कम्प्युटर बोकेर चाहिँ पोल्यान्ड आउनुहुन्न हुन्न। किनभने उहाँहरू आउने भनेको प्रत्येक वर्षको एकचोटि हो। त्यो चाहिँ चाहे तपाईँहरूको पासपोर्ट बनाउने 5 जना हुनुहुन्छ अथवा 10 जना हुनुहुन्छ अथवा 2 जना हुनुहुन्छ, आउनुहुन्छ, तर तपाईँहरूले बिचमा पासपोर्ट घुम्ति टोली ल्याउनको लागि चाहिँ उहाँहरूको निश्चित लिमिटेसन हुन्छ। सोही लिमिटेसन चाहिँ क्रस हुनुपर्छ। त्यसको लागि मिनिमम 200-300 चाहिँ पोल्यान्डमा पासपोर्ट घुम्ति टोलीमा सेवा लिने ग्राहकहरू हुनुपर्छ भनेर मैले आधिकारिक रूपमा सुन्नमा आएको छु, तर मलाई एक्ज्याक्टली डाटा भन्ने थाहा छैन। तर वर्षमा एकचोटि पोल्यान्डमा पासपोर्ट घुम्ति टोली आउनको लागि हो भने कुनै पनि लिमिटेसन ग्राहकहरू चाहिन्छ भन्ने छैन। तपाईँ हामी 2-3 जना भए पनि उहाँहरू चाहिँ आउनुहुन्छ। यो चाहिँ नेपाल सरकारको नियम हो भनेर पनि मलाई आधिकारिक व्यक्तिहरूले चाहिँ भन्नुभएको होइन, तर मलाई थर्ड पर्सन फोर्थ पर्सनबाट चाहिँ भनिएको कुरा हो र मैले यो सुनेको हो। तर मैले आधिकारिक हिसाबमा फ्याक्ट हिसाबमा बुझ्नको लागि एम्बेसीमा धेरै पटक सम्पर्क गर्ने कोसिस गरिरहेको हुन्छ, तर एम्बेसीले फोन रिसिभ गर्नुहुन्न, मेरो फोन रिसिभ गर्नुहुन्न एम्बेसीले। सायद तपाईँहरूको फोन रिसिभ गर्न पनि सक्नुहुन्छ अथवा गर्नुहुन्न होला, त्यो उहाँहरूको समस्या हो। तर उहाँहरूलाई पनि के हुन्छ भने एउटा जर्मन एम्बेसीमा कर्मचारी लिमिट हुन्छ, तर जर्मनको मान्छेले पनि फोन गर्दाखेरि, पोल्यान्डको मान्छेले पनि फोन गर्दाखेरि, चेक रिपब्लिकको मान्छेले पनि फोन गर्दाखेरि, रोमानियाको मान्छेले पनि फोन गर्दाखेरि उहाँहरूले पनि भलाइ भोलिको दिनमा फोन रिसिभ गर्न सम्भव नहोला। त्यही भएर तपाईँ हाम्रो समस्या चाहिँ तपाईँ हामीले नेपाल सरकार समक्ष पुर्याउनु पर्यो, नेपाल सरकारको सदनमा कुरा चलाउनु पर्यो, बहस चलाउनु पर्यो, अनि चाहिँ पोल्यान्डमा पासपोर्ट घुम्ती छिटै आउन सक्छ। किनभने विगतको एउटा उदाहरण पनि थियो कि गत वर्षभन्दा अघिल्लो राउन्डको चाहिँ पोल्यान्डमा पासपोर्ट घुम्ती टोली गराउने बेलामा चाहिँ नेपालको सदनमा पनि बहस चलेको थियो र सदनमा बहस चलेको केही समय पछाडि नै पोल्यान्डमा पासपोर्ट घुम्ती गराएको थियो। त्यसको लागि पनि विविध लिमिटेसनहरू छ। त्यही भएर तपाईँहरू को को चाहिँ पोल्यान्डमा यति बेला पासपोर्टको डेट एक्सपायर हुन हुन लागेको छ र तपाईँहरू पासपोर्ट घुम्ती टोलीमा सेवा लिने भनेर सोचमा हुनुहुन्छ भने तपाईँहरूको एउटा ग्रुपिङ गर्नुहोस् र तपाईँहरू यतिजना छ भनेर पहिला सुरुमा यकिन सरसल्लाह गर्नुहोस्, काउन्टिङ गर्नुहोस्। त्यस पछाडि चाहिँ बल्ल एम्बेसीलाई दबाफ दिने हो कि अथवा नेपाल सरकार समक्ष दबाफ दिने हो कि बल्ल त्यहाँबाट चाहिँ तपाईँहरू लाग्नुभयो भने सफलता हुन्छ। हामीले पाउनुपर्छ सेवा, तर सेवा सुविधा पाउनको लागि पनि हामीसँग एम्बेसी नभइसके पछाडि हामीले चाहिँ सधैँ अरूलाई हारगुहार गर्नुपर्छ र हारगुहार गर्ने क्रममा उहाँहरू पनि एउटा नीति नियममा बसेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो समस्या भइरहेको हो। तर तपाईँहरूले फेरि गत वर्षको पासपोर्ट घुम्ती टोली आउने बेलामा तपाईँहरूको पासपोर्टको भ्यालिड एक वर्षभन्दा कमी थियो, तर तपाईँहरूले त्यो बेलामा विविध सूचनाहरू नपुगेको कारणले गर्दाखेरि पासपोर्ट घुम्ती टोलीमा तपाईँहरू सेवा लिनु भएन, त्यहाँबाट वञ्चित हुनुभयो भने फेरि यो चाहिँ तपाईँहरूको समस्या हो, यो चाहिँ एम्बेसीको समस्या होइन। यस्तो कुरामा चाहिँ फेरि एम्बेसीले कुनै पनि रेस्पोन्स लिँदैन र कुनै पनि जिम्मेवारी लिँदैन। किनभने नेपाल सरकारको नीति नियम के हो भने कुनै पनि पासपोर्ट रिन्यू गर्नको लागि चाहिँ हाम्रो पासपोर्टको भ्यालिड 364 दिन हुनुपर्छ। यदि 364 दिन तपाईँको पासपोर्ट भ्यालिड छ भने तपाईँहरूले पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। चाहे तपाईँहरू नेपाल जाने बेला होस्, चाहे तपाईँहरू जर्मन जाने बेला होस्, तपाईँहरूले गर्न सक्नुहुन्छ। तर 366 दिन चाहिँ हुनु भएन, 365 दिन पनि हुनु भएन। त्यो चाहिँ नेपाल सरकारको नियम हो। तर हामी चाहिँ धेरै नेपाली साथीहरू पोल्यान्डमा चाहिँ सूचनाको कमीले गर्दाखेरि, सोसल मिडियाको इन्फ्याक्ट युज नगर्न कारणले गर्दाखेरि पनि पासपोर्ट घुम्ती टोली आएको रहेछ सर, हामीले थाहा पाएन, हामीले त्यो बेलामा गर्न सकेन, अब कहिले आउँछ, ल्याउनु पर्यो भनेर अझ हामीलाई पनि धेरैभन्दा धेरै फोन एसएमएस आउँछ। र पोल्यान्डमा पासपोर्ट घुम्ती टोली ल्याउने काम चाहिँ तपाईँ हामीले गर्न सकिँदैन। यो चाहिँ पोल्यान्डमा रहेको जुनसुकै आधिकारिक संस्थाहरूले गर्न सकिन्छ, तर पोल्यान्डमा आउनको लागि नेपाल सरकारको नीति नियम भनेको के हो भने प्रत्येक वर्षको एकचोटि चाहिँ घुम्ती टोली गराउने हो। विभिन्न देशहरू कुन कुन देश हेर्ने भनेको छ जर्मन एम्बेसीले वर्षमा एकचोटि चाहिँ घुम्ती सेवा गराउने हो, तर वर्षमा दुई पटक गराउने भनेर चाहिँ कुनै पनि नीति नियम छैन उहाँहरूकोमा र नेपाल सरकारले बनाएको छैन। तर पोल्यान्डमा चाहिँ अत्याधिक मात्रामा चाप भयो भने, नेपाल सरकार समक्ष दमन भयो भने, दबाब भयो भने चाहिँ आउन सकिन्छ। हामीले यो चाहिँ गर्न सकिन्छ। तर दुई चारजना 10-20 जनाले चाहिँ फेरि सोसल मिडियामा आएर घुम्ति टोली ल्याउनु पर्यो भन्दैमा, सरकारमाथि विरोध गर्दैमा पासपोर्ट घुम्ति टोली चाहिँ पोल्यान्डमा आउनेवाला छैन। र यो भन्दै मैले अर्को के पनि भन्न चाहेँ भने, यदि तपाईँहरू पासपोर्ट रिन्यू गर्ने समय हुन लागेको छ, तपाईँहरूसँग 364 दिन बाँकी छ पासपोर्टको हो भने, यदि तपाईँहरू लिगलाइज हुनुहुन्छ भने जर्मन एम्बेसी गएर बनाउनुहोस् र नेपाल छुट्टीमा जाने समय भएको छ भने तपाईँहरू नेपाल गएर बनाउनुहोस्। यदि होइन भने हरेक डकुमेन्टेसनहरूमा यहाँ चाहिँ तपाईँहरू पोल्यान्डमा चाहिँ इलिगल हुनुहुन्छ, तपाईँहरूले पोल्यान्ड सरकारबाट लिगलाइज बस्नको लागि दिएको डकुमेन्टेसन आइडी हुनुहुन्न भने चाहिँ तपाईँहरू अलि समय धैर्य धारणा गर्नुहोला। तर धैर्य धारणा गर्ने क्रममा पासपोर्टको कारणले गर्दाखेरि फेरि तपाईँहरूको पोल्यान्डको हर डकुमेन्टेसन हर कामकाजमा रोकिन्छ भने चाहिँ फेरि हामीले केही कदम चाल्नुपर्छ। किनभने नेपाल सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा त हामीले राम्रोसँग प्राप्त गर्न सकिँदैन भने पोल्यान्ड सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा कसरी प्राप्त गर्न सकिन्छ त? किनभने विदेशीको एक नेपाली नागरिक होस् अथवा जुनसुकै नागरिकको पनि मुख्य हतियार भनेकै पासपोर्ट हो। त्यही भएर पासपोर्ट चाहिँ आफ्नो सही समयमा सही टाइममा लिगलाइज हिसाबमा त्यसको सही सदुपयोग गरेर राख्नुहोला। होइन भने पासपोर्टको कारणले गर्दाखेरि भोलि अत्याधिक मात्रामा समस्या आउँछ। यति बेला पोल्यान्डको पनि हर सेक्सनले हर डिपार्टमेन्टहरूले तपाईँहरूको टिआरसी कार्ड खोज्ने होइन कि तपाईँहरूको पासपोर्ट खोजिरहेको छ, पासपोर्ट भ्यालिड छ कि अनभ्यालिड छ, यो मान्छे कहाँको भिसामा आएको रहेछ भनेर अहिले ब्याङ्किङदेखि लिएर हरेक सेक्सनले चाहिँ पोल्यान्डमा फेरि यति बेला तपाईँहरूको पासपोर्ट मागिरहेको छ। तपाईँहरूले यो कुरा पनि भुल्नु भएन। र सोही क्रममा तपाईँहरूको पासपोर्ट भ्यालिड एक्सपायर भएको छ भने त्यहाँ तपाईँहरू फेरि सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ। र तपाईँहरूले पासपोर्ट घुम्ती टोलीमा सेवा लिइसके पछाडि अथवा तपाईँहरूले जर्मन गएर पासपोर्ट बनाइसके पछाडि एप्लाई गरिसके पछाडि चाहिँ तपाईँहरूको मिनिमम 3 महिना समय लाग्छ, 3 महिनाभन्दा माथि समय जति पनि लाग्न सक्छ। यो पनि फेरि अर्को समस्या हो, किनभने हामीले नेपालमा चाहिँ 10 दिन 15 दिनमा पासपोर्ट रिसिभ गर्न पाइरहेको छ भने पोल्यान्डमा होस् अथवा तपाईँहरूले जर्मनबाट गएर होस् पासपोर्ट रिसिभ गर्ने क्रममा चाहिँ 3 महिनाभन्दा माथि समय लाग्छ भनेर यो आधिकारिक फ्याट जानकारी आएको छ एम्बेसीबाट। मैले यही भन्न चाहेँ तपाईँहरूलाई। र यो पासपोर्ट चाहिँ कसरी हुन्छ, तपाईँहरूले टाइममा नै रिन्यू गर्नेतिर लाग्नुहोस् अथवा बनाउनुतिर लाग्नुहोस्, होइन भने भोलिको दिनमा सानो सानो पासपोर्ट एक्सपायर भएको कारणले गर्दाखेरि हामी चाहिँ फेरि पोल्यान्ड सरकारबाट प्राप्त गर्नुपर्ने सानो सानो सेवा सुविधाबाट पनि वञ्चित हुन सक्छ अथवा इलिगल पनि हुन सकिन्छ। त्यही भएर यो चाहिँ एकदमै सावधानी हुनु पर्यो भने हाम्रो अर्को टपिक रहेको छ नर्मल्ली रूपमा पोल्यान्डमा बसेर आम नेपालीहरूको काम गर्दै आइरहेको अथवा नेपाल सरकारको मान्यता प्राप्त संस्था अवैतनिक दूतावास वार्सा पोल्यान्ड चाहिँ किन बन्द गरियो अचानक फ्याट्ट आएर र त्यसको कुनै पनि आधिकारिक जानकारी पनि आएको छैन र यति बेला कसले हेरिरहेको छ, के भइरहेको छ भन्ने कुरो केही इन्फर्मेसन आएको छैन भनेर पनि धेरै नेपालीहरूको गुनासो आएको कारणले गर्दाखेरि सोही सम्बन्धी पनि मैले एउटा सानो भिडियो तयार गर्न लागेको छु। र किन बन्द भयो त अवैतनिक दूतावास वार्सा पोल्यान्ड वास्तवमा नै, र यति बेला कसले हेरिरहेको छ त भन्दाखेरि चाहिँ नर्मली रूपमा यो अवैतनिक दूतावास वार्सा पोल्यान्ड चाहिँ नेपाल सरकारबाट नै खारेज गरिएको हो पोल्यान्डको लागि। र यति बेला पोल्यान्डको हर नेपाल सरकारबाट चाहिने डकुमेन्टेसन कागजहरू चाहिँ जर्मन एम्बेसीले हेरिरहेको छ। तर दुःखको कुरा यो हो कि जर्मन एम्बेसीमा भन्ने टाइममा फोन रिसिभ हुँदैन र जर्मन एम्बेसीमा कार्यरत कर्मचारीहरूलाई पोलिस भाषा पनि आउँदैन र पोलिस भाषा पनि बोलिँदैन। र भोलिको दिनमा पोल्यान्डको जुनसुकै विभागबाट एम्बेसीमा सम्पर्क गरेर पोलिस भाषामा संवाद गर्दा खोज्दाखेरि उहाँहरूले बोल्नुहुन्छ कि बोल्नुहुन्न, यो पनि मुख्य समस्या हो। किनभने नर्मल रूपमा हामी जेसुकै समस्या परेर पुलिस चौकी धाउने बेला होस् अथवा हस्पिटल जाने बेला होस्, पोल्यान्डमा एम्बेसी छ कि छैन भनेर सर्चिङ गर्छ। त्यस पछाडि सर्चिङ गर्ने क्रममा पोल्यान्ड चाहिँ जर्मनले हेर्छ भनेर गुगलमा आधिकारिक रूपमा देखाइसके पछाडि उहाँहरूले जर्मन एम्बेसीमा सम्पर्क गर्नुहुन्छ। पहिलो नम्बरमा जर्मन एम्बेसीको फोन उठ्दैन र दोस्रो नम्बरमा जर्मन एम्बेसीसँग भाषामा दक्षता छ कि छैन त पोलिस भाषामा, यो पनि हामीले सोच्नुपर्ने अवस्था आएको छ। र यदि होइन भने चाहिँ हामीले यति बेला नेपालमा चाहिँ दुई तिहाईको सरकार रहे सँगसँगै हामीले चाहिँ दुई तिहाईको सरकारलाई केही हदसम्म दबाब दिन पनि सकिन्छ अथवा हामीले प्रेसर दिन पनि सकिन्छ। के हो कुरा, कसो हो कुरा भनेर हामीले मागहरू पेश गर्न पनि सकिन्छ। पोल्यान्डमा सङ्घ संस्थाहरू मात्रै करिबन करिबन 15 वटा भन्दा माथि छ। हर सङ्घ संस्थाले चाहिँ लेटर पठाएर माग गरियो भने अवश्य नै केही न केही उपाय निस्किन्छ। किनभने योभन्दा अगाडि पोल्यान्ड एम्बेसी, पोल्यान्डमा रहेको एम्बेसीको तर्फबाट अवैतनिक दूतावास वार्सा पोल्यान्डको अध्यक्ष डाक्टर भोजराज सुवेदीले धेरैभन्दा धेरै मेहनत गर्नुभएको छ र उहाँ चाहिँ पेसागत हिसाबमा पनि डाक्टर भएको कारणले गर्दाखेरि र पोलिस भाषामा पनि दक्षता भएको कारणले गर्दाखेरि उहाँलाई हर पोल्यान्डको जुनसुकै विभाग अथवा डिपार्टबाट सम्पर्क गर्दाखेरि पनि उहाँले चाहिँ सजिलैसँग संवाद गर्न सकिने अवस्था पनि थियो र उहाँ चाहिँ हरेक सेक्सनमादेखि लिएर समाजसेवामा पनि दक्षता हुनुहुन्थ्यो। तर यो अचानक इनफ्याक्ट यो कम्पनी खारेज गरे सँगसँगै यति बेला त उहाँले त फोन रिसिभ गर्नुहुन्न, अवश्य नै बोल्नुहुन्न, किनभने उहाँलाई बोल्ने र काम गर्ने अथोराइज नै छैन। त्यही भएर यस्तो केसमा चाहिँ भोलिको दिनमा एम्बेसीले गर्ला नगर्ला, पक्कै पनि गर्नुहुन्न। मैले व्यक्तिगत हिसाबमा अनुमानित गर्दाखेरि यो काम चाहिँ जर्मन एम्बेसीले गर्नुहुन्न। पहिलो नम्बरमा जर्मन एम्बेसीले फोन रिसिभ गर्नुहुन्न भने दोस्रो नम्बरमा चाहिँ जर्मन एम्बेसीसँग पक्कै पनि पोलिस भाषामा संवाद गर्ने व्यक्ति हुनुहुन्न, यो मैले अनुमानित गरेको छु। त्यही भएर भोलिको दिनमा तपाईँ हाम्रो लागि पनि सानो समस्या पर्दाखेरि पनि पोल्यान्डको जुनसुकै डिपार्टबाट फोन गर्दाखेरि पोलिस भाषामा संवाद गर्न सक्ने व्यक्ति हुनु पर्यो, अथवा पोल्यान्डमै एउटा शाखा हुनु पर्यो, अथवा पोल्यान्डमा पनि 13,000 भन्दा बढी नेपालीहरू रहे सँगसँगै अब हामीले पोल्यान्डमै पनि एम्बेसी बसाल्नु पर्यो भनेर एउटा माग पनि गर्न सकिन्छ अथवा ज्ञापन पत्र पनि बुझाउन सकिन्छ। यो काम चाहिँ तपाईँ हामी व्यक्तिगत हिसाबमा गर्न सकिँदैन। पोल्यान्डमा रहेको हर सङ्घ संस्थाहरूले चाहिँ नेपाल सरकार समक्ष ज्ञापन पत्र बुझाएर अथवा माग पत्र बुझाएर चाहिँ केही हदसम्म हामीले राहत अथवा सेवा सुविधा लिन पनि सकिन्छ भने अर्को कुरामा चाहिँ के एउटा सानो आकलन पनि गरिएको छ भने नेपाल सरकारले पोल्यान्डमा रहेको अवैतनिक दूतावास त खारेज गरियो, तर यो खारेज गरिए सँगसँगै न पोल्यान्डमा पनि एम्बेसी आउँदैछ कि भनेर पनि एउटा सम्पूर्ण नेपालीहरूले एउटा सानो अनुमानित पनि गरेको छ। सम्भवतः हेरौँ, तर नेपाल सरकारले एम्बेसी कुन आधारमा खारेज गर्छ भने यदि यहाँ भएको एम्बेसीको काम गर्ने संस्थाले चाहिँ नेपाल सरकारलाई घाटामा पुर्याउँछ भने, कुनै पनि नाफा छैन भने चाहिँ सरकारले पूर्ण रूपमा खारेज गरिदिन्छ। यो दुई तीनवटा देशको एम्बेसीहरू यति बेला सरकारले खारेज गरिसकेको छ। किन खारेज गरेको छ भन्दाखेरि त्यो देशमा एम्बेसी चाहिँ छ, तर त्यो देशको एम्बेसी चाहिँ उल्टो नेपाल सरकारको गोजीबाट रकम हालेर कर्मचारी पाल्नुपर्ने अथवा उल्टो माइनसमा गएको कारणले गर्दाखेरि चाहिँ खारेज गरिने भनेर पनि भनिएको छ। हुन त हो, एउटा कुनै पनि देशमा गएर एम्बेसी बसालिसके पछाडि त्यहाँ रहेको हर नेपालीहरूको लागि पनि फाइदा हुनु पर्यो भने अर्को कुरा नेपाल सरकारलाई पनि केही हदसम्म राहत हुनुपर्छ र नेपाल सरकारै उल्टो घाटामा गइरहेको छ भने चाहिँ त्यहाँ पनि सरकारले केही न केही कदम चाल्छ नै र त्यो तपाईँ हामीले पनि सोच विचार गर्नुपर्ने छ। र पोल्यान्डमा चाहिँ 13,000 जना नेपाली छ भनेर मक्ख पर्नु त राम्रो कुरा हो र एम्बेसी चाहिन्छ भन्ने कुरा पनि राम्रो कुरा हो, तर भोलिको दिनमा एम्बेसी बसाल्नको लागि एउटा सिस्टमेटिक नियमहरू के कस्तो छ र यहाँ भएको पब्लिकले भोलिको दिनमा नेपाल सरकारलाई चाहिँ फाइदामा पुर्याउँछ कि पुर्याउँदैन र नेपाल सरकारको क्यापेसिटी के कतिको छ यहाँ बजेट धान्न सक्ने, यो यावत चिजहरू तपाईँ हामीले सम्पूर्णले सोच्नु पनि पर्छ र यस्तो कुरा नेपाल सरकारले पनि सोच विचार गरेर मात्रै बल्ल एम्बेसी खोल्ने कि के गर्ने भन्ने कुराको डिसिजन निर्णय तब मात्रै गर्दछ। त्यही भएको कारणले गर्दाखेरि सायद अब यो पोल्यान्डमा रहेको अवैतनिक दूतावास वार्सा पोल्यान्ड चाहिँ घाटामा यहाँबाट चाहिँ नेपाल सरकारलाई घाटा भएको कारणले गर्दाखेरि पनि बन्द गरिदिएको हुनसक्छ भने अर्को चाहिँ न एम्बेसी पो आउँदैछ कि पोल्यान्डमा भन्ने कुरो पनि धेरै नेपालीहरूले सोचिरहेको छ। त्यही भएर हामी अब त्यतातिर नजाउँ कि तपाईँ हामी जुनसुकै विदेशी भूमिमा रहेर पनि तपाईँ हामीले चाहिँ नेपाल सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा सजिलै रूपमा प्राप्त गर्नु पर्यो, किनभने हामी नेपाली नागरिक हो। तर यदि होइन भने भोलिको दिनमा नेपाल सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाबाट वञ्चित भएर चाहिँ सोही देशको सरकारबाट पनि सेवा सुविधा वञ्चित हुन्छ भने यो चाहिँ फेरि हामीले विदेशमा आएर नेपाल सरकारलाई रेमिटेन्स पठाएको कुनै पनि औचित्य हुँदैन, किनभने हामीले चाहिँ यहाँ विदेशमा बसेर आफ्नो परिश्रम गरेर पौराकी खियाएर नेपाल सरकारलाई रेमिट्यान्स पठाएको छ नि त। नेपाल सरकारलाई पनि केही हदसम्म राहत त छ नि त। यो कुरा पनि तपाईँ हामीले बुझ्नुपर्छ र तपाईँ हामी सम्पूर्ण मिलेर एकजुट भएर नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउने अथवा दमन दिने काम गर्यो भने असम्भव भन्ने कुरो केही पनि छैन। किनभने नेपालमा यति बेला सरकार चाहिँ दुई तिहाईको सरकार छ। यो दुई तिहाईको सरकारले चाह्यो भने अवश्य नै जस्तो सुकै कामहरू पनि गर्न सकिन्छ। यो तपाईँ हामी सम्पूर्णले सोच्नुपर्ने अवस्था हो। त्यही भएर साथीहरूलाई म के भन्न चाहन्छु भने अब सम्पूर्णलाई समष्टिगत हिसाबमा यदि तपाईँहरू पोल्यान्डमा यति बेला पासपोर्ट घुम्ति टोली कहिले आउँछ कहिले आउँछ भनेर सोचिरहनु भएको छ भने हामीले अनुमानित गरे अनुसार विगतको इतिहास हेर्दाखेरि प्रत्येक वर्षमा एकचोटि आउँछ। मैले चाहिँ नोभेम्बर डिसेम्बरमा आउँछ भनेर एउटा आश गरेको छु। मैले सम्पूर्ण तपाईँहरूलाई त्यही सान्त्वना दिइरहेको छु। त्योभन्दा अगाडि आयो भने तपाईँ हामी सम्पूर्णले राहत पनि भयो, फाइदा पनि भयो। यदि त्यो समयमा चाहिँ ढुक्कले आउँछ आउँछ, किनभने प्रत्येक वर्षको रेकर्डमा चाहिँ वर्षमा एकचोटि चाहिँ आएको छ, आएको छ। पहिलाको तुलनामा चाहिँ प्रत्येक वर्ष पासपोर्ट घुम्ति टोलीमा सेवा लिनेहरूको चाहिँ डबल त्रिपल नै बढिरहेको छ। यो आधारमा एउटा के पनि हुन्छ भने पोल्यान्डमा पनि नेपालीहरूको बाक्लो बसोबास छ है भनेर एउटा यो उदाहरण पनि बन्नेछ। र यसरी भोलिको दिनमा बाक्लो नेपालीहरू बसेको रेकर्ड थाहा पाउँदै जाँदाखेरि चाहिँ भोलिको दिनमा पोल्यान्ड सरकारले चाहिँ यहाँ एम्बेसी बसाल्न सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर तपाईँ हामी सम्पूर्ण सिस्टमेटिक हिसाबमा, लिगल्ली हिसाबमा चाहिँ एउटा नियमबद्ध बसेर सरकार समक्ष मागपत्र बुझाउने, ज्ञापन पत्र बुझाउने सम्पूर्ण गरौँ। सरकारलाई गाली चाहिँ नगरौँ, किनभने हामी नेपाल सरकारको चाहिँ मातहतमा बसेको अथवा हामी नेपाली नागरिक हो। कोही पनि नेपाल भन्ने शब्द सुन्ने बित्तिकै तपाईँ हामी सम्पूर्णलाई प्यारो लाग्छ, माया लाग्छ, दया लाग्छ। तर भोलिको दिनमा फेरि नेपाल सरकारबाट वञ्चित चाहिँ हुनु भएन भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियो पोल्यान्डमा रहेको सम्पूर्ण नेपालीहरूको लागि अति आवश्यक नहुन पनि सक्छ, तर यति बेला पासपोर्ट घुम्ति टोली कहिले आउँछ भनेर जो व्यक्तिहरू चाहिँ एउटा ढोकामा चाहिँ उभिएर अथवा कुरेर बस्नु भएको छ भने उहाँहरूको लागि चाहिँ अति आवश्यक हो। तर यति बेला अवैतनिक दूतावास वार्सा पोल्यान्ड खारेज गर्ने विषयको कुरा भने पोल्यान्डमा रहेको हर नेपालीहरूको लागि अति आवश्यक कुरा हो। किनभने तपाईँ हामी विदेशी भूमिमा रहेर काम गर्दै गर्दाखेरि भोलिको दिनमा सानो समस्यामा पनि यहाँ एम्बेसी खोज्ने भएको कारणले गर्दाखेरि यति बेला अवैतनिक दूतावास वार्सा पोल्यान्ड चाहिँ खारेज भएकोमा एकदम दुःखको कुरा हो र यो एकदमै चासोको विषय पनि हो। तर तपाईँ हामी सम्पूर्ण मिलेर एकजुट भएर एक ढिक्का भएर भोलिको दिनमा तपाईँ हामीलाई एम्बेसी पनि बसाल्न सकिन्छ भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। र आगामी दिनमा अझ हामी विशेष पोल्यान्ड सम्बन्धी विशेष विशेष इन्फर्मेसनको भिडियोहरूको साथमा उपस्थित हुने नै छु भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।